84मा अब भोट कसरी माग्नुहुन्छ त्यो होइन।
एउटा चुनौती छ है, चुनौती छ।
अब फेरि चुनाव, तर चुनौती चाहिँ तपाईँहरू आएर यहाँ
यस्तो देखिरहेका छौँ हामी अहिले। र यहाँ चाहिँ मेसिन पनि चलिरहेको छ। प्रसाद सरले चाहिँ यहाँ मेसिन चलाउँदै हुनुहुन्छ होइन, एकदम।
उहाँहरूको पछि हिजो लागेको होइन र के पाइयो हामीले धरान जनताले?
अनि
अनि उहाँहरूकै पछि लागिराख्दा चाहिँ तपाईँ चाहिँ हामी चाहिँ सदाभर आउने पिँढीहरूको लागि चाहिँ तपाईँ चाहिँ हाम्रो पुस्ताहरूको लागि चाहिँ तपाईँ चाहिँ
नलागेको हो त यति वर्ष
जाँगर न साँगर खाने बेलामा चाहिँ यत्रो आँग।
पूर्व हाम्रो जनप्रतिनिधिहरू धेरै छन् होइन, उहाँहरूले पनि भिजन बोकेर आएको हो नि त, के गरे त उहाँहरूले? तर आज तपाईँ चाहिँ एउटा भिजन बोकेर आउने हाम्रो जो श्रम महागुरु हुनुहुन्छ।
र यसरी कामको माहौल तपाईँलाई मैले देखाइरहेको छु यतिखेर। यहाँ धमाधम काम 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 काम। हेलो, गुड मर्निङ, नमस्ते एभ्रिवान। आज चाहिँ हाम्रो नौलो एउटा नयाँ काम भइरहेको छ यहाँ, जुन चाहिँ आज चाहिँ हामी यहाँ हाम्रो यो मेन हाइवेको डिभाइडरमा चाहिँ हामी सयपत्री फुल रोप्ने कार्य भइरहेको छ। हाम्रो यहाँ प्रसाद सर मेसिन चलाउँदै हुनुहुन्छ भने अरू साथीहरूले चाहिँ सयपत्री फुल रोप्नका लागि रेडी अवस्थामा ready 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 भइरहेको छ। यसरी काम भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला। र यो चाहिँ हाम्रो सयपत्रीको पालो आएको छ यहाँ। र यहाँ अहिले यहाँ हाम्रो मेयर साहब पनि आउनुहुन्छ। सबैले हातमा फुल लिएर चाहिँ अगाडि बढिरहेको दृश्य हामी देखिरहेका छौँ यति बेला। र यो ठाउँको स्थिति चाहिँ अहिले यो तरिकाको छ। यो चाहिँ हाम्रो डिभाइडरमा चाहिँ अहिले फुल रोप्ने कार्य भइरहेको छ। श्रमदाताहरूको भिड हामीले देखिरहेको छौँ। यहाँ दिनेश दाई पनि बोल्दै हुनुहुन्छ यसरी नै भन्दै यहाँ काम गरेको अरे, यहाँ हेर्नु नि काम गरेको अरे, यसरी पो काम गर्दैन। काम गरेको अरे क्या यहाँ। मलाई खेलेको जस्तो लाग्दैछ है, मलाई यहाँ खेलेको जस्तो लाग्दैछ है। यहाँ हेर्नु त, भाँडाकुटी खेलेको जस्तो देख्छु म त यहाँ। हेर्नु त, खेलेको होइन,
जाँगर न साँगर खाने बेलामा चाहिँ यत्रो आँग।
यत्रो मुख आँगर हो। ल, कामको तीव्रता यहाँ हामी देख्न सक्छौँ यति बेला। दिदीहरू पनि आइपुगिसक्नु भएको छ। नमस्कार नमस्कार। ल, हामीले काम यहाँबाट यति चाहिँ गरिसकेका छौँ। नमस्कार नमस्कार हजुर। यसरी हाम्रो कामको तीव्रता तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले यसरी सानो सानो हामीले सयपत्रीको बिरुवा रोपिसकेका छौँ यहाँ। र यो यहाँ शिरीषको फुल पनि छ र यो बाटोको सरसफाइ कार्य पनि भइरहेको छ तपाईँहरूलाई। र यतापट्टिबाट चाहिँ हाम्रो वान वे रोड रहेको छ। यो चाहिँ इटरीबाट आउने हो भने उता धरानबाट। र यसरी कामको माहौल तपाईँलाई मैले देखाइरहेको छु यतिखेर। यहाँ धमाधम काम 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 है, काम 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 गर्नुपर्छ त होइन,
हजुर हजुर हजुर
धमाधम काम हो यो अहिले।
हजुर भाइ, धमाधम छ, धमाधम छ।
ओहो, ल सयपत्री रोप्ने काम।
हजुर,
तपाईँले चाहिँ के बोक्नु भएको यो हातमा?
यो फुल सयपत्री फुल।
सयपत्री फुल हो?
हजुर।
ल ठिक छ। आज चाहिँ
फुल रोपेर पछि माइतीलाई डाँड्नु परेन, माइतीलाई डाँड्नु पर्ने छ यहाँ अहिले फुल रोपेर।
माइतीलाई टार्नु पर्यो
यो सयपत्री माला उन्नेवाला होइन होला
हो।
यो त एकदम
यो।
यो सोको लागि होला
सुन्दरीयता हो सोको लागि,
सोको लागि हो यो।
होइन, त्यही पनि त सयपत्री त सयपत्री नै हो नि त।
होइन, सयपत्री नै हो नि त सही कुरो।
तर यो चाहिँ हाम्रो रोडलाई सो देखियोस् भनेर जुन हाम्रो अब भाइटिकाको
यो ठुल्ठुलो हुन्छ यो।
यो ठुल्ठुलो खालको होला यो होइन, यो बाटोको सोको लागि,
हेरेर।
बाटोको
घरको लागि त माइतीको लागि त अर्कै रोपिसक्नु होला नि।
हार होइन, हार होइन यो।
यसो छोरछोरीको जाँगर रहेछ है भनेर माइतीहरूलाई दया लागोस् न भनेर यहाँ।
Good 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 point, good point. यहाँ ओ my God, तपाईँ त किन यसरी बसिराख्नु भएको?
यहाँ रोप्दै आइरहेको छु, यहाँ खन्नुलाई स्टार्ट गर्नु आँटेको। साह्रो भन्नुभएको गर्दैछु नि त भनेर नि।
कति हाँस्नु। ल ठिक छ ठिक छ। काम यसरी भइरहेछ, सानो भएर पनि। हो हो हो, रमाइलो गर्दै काम गर्नुपर्छ है त। हामी त रमाइलो गर्दै काम गर्ने मान्छेहरू हो। काम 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 गर्नुपर्छ भन्ने एउटा धरानबाट चाहिँ छुट्टै एउटा काम, यसरी श्रमबाट चाहिँ हरेक किसिमका कामहरू चाहिँ हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण हामी यहाँ देख्न सक्छौँ। किनकि श्रमले चाहिँ अत्यन्तै ठुलो विकासको परिवर्तन ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले धरानबाट चाहिँ श्रमको काम गरिरहेका छौँ यतिखेर। यहाँ चाहिँ हाम्रो मेयर साहब, यहाँ चाहिँ हाम्रो मेयर साहबको काम यस्तो देखिरहेका छौँ हामी अहिले। र यहाँ चाहिँ मेसिन पनि चलिरहेको छ। प्रसाद सरले चाहिँ यहाँ मेसिन चलाउँदै हुनुहुन्छ होइन। एकदम घ्या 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 गरेर चाहिँ उहाँले मेसिन चलाउँदै चलाउँदै काम भइरहेको छ यहाँ अहिले। यो हाम्रो काम र यसरी यो हाम्रो डिभाइडरमा सयपत्री रोप्ने कार्य अहिले भइरहेको छ। धरानमा त अलिकति छुट्टै खालको काम त भइ नै रहने नै हो, तर पनि एउटा सबै दाजुभाइहरू मिलेर चाहिँ काम यसरी गर्यो भने यो देशको मुहार फेर्छ। तपाईँ हाम्रो शक्ति चाहिँ अब यहाँ प्रयोग गर्नुपर्छ है साथीहरू, किनभने देश परिवर्तन गर्नका लागि चाहिँ अत्यन्तै यो शक्ति नै प्रयोग गर्नुपर्छ। हाम्रो भोट मात्रै प्रयोग गर्ने होइन, अब उहाँहरूको शक्तिलाई पनि हामीले प्रयोग गरेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आउँछ। राम्रो राम्रो मान्छेहरू देखाउनुपर्छ क्या। र यहाँ चाहिँ फुल रोप्दै, वरिपरि फुल रोप्दै, सयपत्री रोप्दै चाहिँ हामी अगाडि बढिरहेका छौँ। बिस्तारै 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 कामको हाम्रो तीव्रता यहाँ देख्न सक्छौँ। र तपाईँलाई एक्लै छोडिदिनु भयो यो काम? सकिन्छ भनेपछि होइन, ल सकिन्छ भन्दै हुनुहुन्छ। अत्यन्तै अब यो बाटोको सुन्दरता पनि यहाँ देखिने भयो क्या।
जागर न सागर खाने बेला आगर।
सागर हो, जागर न सागर खाने बेला आगर।
अब यतिखेरसम्म तपाईँ चाहिँ विरोधी सुतिरहेको हुन्छ 9-10 बजीसम्म, त्यहाँदेखि उठ्छ अनि कहिलेको नाटक यो, कहिले नाटक गरेर कमेन्ट दिन्छ, त्यहाँदेखि बुझ्ने भएन।
थाहा हुँदैन काम गरेको।
मर्निङ वक तपाईँ चाहिँ हामी यतिखेर तपाईँ कति काम गरिसक्यो होइन।
हो हो,
अब तपाईँ चाहिँ अहिले भरे 9 बजी 10 बजीतिर उठ्छ, अनि त्यहाँदेखि अर्कैको झोलियाले नाटक गरेछन् भनेर भन्छ, त्यहाँदेखि थाहा छैन अब कतिखेर उठेर काम गर्यो के भनेर।
ओहो गोटा हो, यो चाहिँ हो क्या, कतिखेर काम गरेर थाहा हुँदैन।
हो थाहै हुँदैन, थाहा हुँदैन कहिले कहिलेको नाटक गरेको हेर त भनेर भन्छ।
अनि
त्यहाँदेखि हामी बिहान 4, 4:30देखि तपाईँ चाहिँ यहाँ लागिरहेको छौँ, थाहा छैन होइन।
हो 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 हो,
अनि त्यो भएकोले गर्दाखेरि बुझेर चाहिँ बोलौँ साथी हो भन्न चाहन्छु म। हाम्रै साथीहरू छन् के अरे हामीलाई विरोध गर्ने, हाम्रा के को तपाईँ जाने एउटा भिजन बोकेर गएका हाम्रा पूर्व मेयरज्यू, हाम्रो नामै के भनिराख्ने, हिजो
हाम्रै दाजुभाइहरू छन् होइन,
नाम आफै पूर्व भनेपछि भइगयो नि।
भर्खरै मात्रै तपाईँ जाने पूर्व तपाईँ जाने अब रिटायर हुनुभएको हाम्रै दाजुभाइ तपाईँ जाने अब हर्कको विचारपछि लागेर के अरे रविको पछाडि, रविको त अब म भन्न सक्दिनँ उहाँको त होइन, भालेनको पछि लागेर तपाईँ जाने यिनीहरूको पछि लागेर हुन्छ भने कस्तो खालको सोच विचार हो यार।
कसको चाहिँ पिछा लाग्नुपर्ने अरे त अब?
उहाँहरूको पछि हिजो लागेको होइन र, के पाइयो हामीले धरान जनताले?
अनि
अनि उहाँहरूकै पछि लागिराख्दा चाहिँ तपाईँ जाने हामी चाहिँ सदाभर आउने पिँढीहरूको लागि चाहिँ तपाईँ जाने हाम्रो पुस्ताहरूको लागि चाहिँ तपाईँ जाने सधैँ चाहिँ धरान चाहिँ तपाईँ जाने एउटा भनौँ न ढुङ्गा घारी मात्रै बनाइराख्ने होइन।
नलागेको हो त पर्छ। अनि अनि अनि
अब तपाईँ जाने यो सयपत्री फुल रोप्नु भनेको यो साधारण कुरो हो, हेर्दाखेरि नर्मल कुरो हो यो होइन।
हेर्दाखेरि नर्मल कुरो छ,
तर भोलि गएर यसले तपाईँ चाहिँ रूप के लिन्छ त? तपाईँ चाहिँ धरानको हितको लागि तपाईँ चाहिँ जति पनि तपाईँ चाहिँ टुरिज्महरू आउनुहुन्छ धरानमा, तपाईँ चाहिँ भित्रिँदै गर्दा इन्ट्री हुँदै गर्दाखेरि तपाईँ चाहिँ वेलकममा तपाईँ चाहिँ यति मनोरम तपाईँ चाहिँ होइन सर आहा धरान त होइन, कसको नाम आउँछ?
सुन्दरता यसको। Welcome बाटोमै
उहाँको पनि नाम आउँछ नि, आउँदैन र?
हो आउँदैन र
हिजो चाहिँ के अरे धरानलाई उहाँले पनि चलाउनु भएको, जे होस् उहाँले चलाएकोले गर्दाखेरि धरान आज यति राम्रो भएको छ भन्दा नाम त आउँछ नि त। त्यतिखेर चाहिँ सर छाती मात्रै होइन, छाती गर्वले मात्रै फुलाउने, काम पनि गर्नु पऱ्यो नि त होइन?
छाती गर्वले फुलोस् न हौ, होइन? अनि
काम नगरिकन तपाईँ
होइन, मतलब मैले भन्नु खोजेको काम गरिसकेपछि फल्नाले गर्यो भन्दाखेरि त आहा भन्ने एउटा सोच आओस् न, होइन?
हो नि, हो होइन, भिजन बोकेर हिँड्ने जो पनि भनौँ न एउटा विज्ञ भनौँ न एउटा बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले भिजन बोक्नेलाई नै तपाईँ जाने कहिले पनि त्यो खालको नराम्रो खालको टिका टिप्पणी गर्ने होइन कि, बरु सुझाव सल्लाह दिने हो, यसो गर्दा कसो होला होइन, यसरी गर्दा राम्रो होला अनि त्यो सुझाव सल्लाहलाई चाहिँ तपाईँ जाने एउटा जसले एउटा भनौँ न इन्स्योर गर्छ राम्रो कुरोलाई गरि नै हाल्छ, नगर्नेले अब नराम्रो कुरो छ भने गर्दैन।
होइन, यस्तो पनि देखियो नि त होइन, पछिल्लो समयमा मेयर साहब काठमाडौँ जाँदाखेरिको माहौल एउटा क्रेज, उहाँ त खास हो भने धरानको मेयर हो, तर काठमाडौँमा होइन त्यत्रो सहभागी देख्दाखेरि त छुट्टै मजा आउँदो रहेछ नि त होइन?
त्यो होइन, त्यो त तपाईँ होइन, त्यो सहभागिता ऊ धरानदेखि लिएर जानुभएको त भनेको छ, भनेको छ।
पो भन्छ त फेरि यहाँ त भनेको छ।
अनि फेरि अब मेयर साहब लन्ठङ लन्ठङ बिचरा एक्लै हिँडिरहेको छ, त्यो तपाईँहरूको के अरे एउटा राज्यको चौथो अङ्गको क्यामेरा चाहिँ बिग्रेको हो कि के हो, के अरे एक्लै मेयर साहबलाई देखाउने भन्नेले त तपाईँ त सबै धरानदेखि लिएर गएको भन्छ।
सबै धरानबाट गुजुल्ठा लिएर गयो
अनि धरानदेखि तपाईँ चाहिँ अचेल बोइङ जहाज चल्नु थाल्यो क्या हो काठमाडौँमा?
हो,
डोमेस्टिकमा त अट्दैन त्यत्रो मान्छे त, बाइक पनि अट्दैन होइन।
बाइक पनि होइन।
अनि तपाईँ चाहिँ कार्गो र तपाईँ चाहिँ डोमेस्टिक के अरे बोइङ चाहिँ चल्नु थालेछ विराटनगरदेखि काठमाडौँ। अनि मेयर साहबले सबै धरानको व्यक्तिहरू लिएर गए होइन त।
अनि
ए भन्नेलाई पनि तपाईँ चाहिँ कति साह्रो अपराध पनि बोलेको यार।
होइन, अलिकति भन्दाखेरि पनि होइन यसो जनताले विश्वास गर्ने होइन, हो र चाहिँ भन्ने खालको बोलोस् न हौ।
हो नि, एउटा होइन अलिकति न अलिक केही एक साइडबाट त चित्त बुझ्ने कुरो त बोल्नु पऱ्यो नि त होइन र? चित्तै नबुझ्ने कुरो बोलेर तपाईँ विरोध गर्ने
होइन, मेयर साहब धरानबाट काठमाडौँ गएछ, बरु उताकोहरूलाई चाहिँ भेला पारेछ भन्न सक्थ्यो होला, बरु यहीँबाट लिएर गएछ भन्दाखेरि त कतिको अपच हौ।
त्यो त अब तपाईँ धेरै नै तपाईँ चाहिँ एउटा हजमलै खानु पर्ने खालको कुरो हो होइन।
हजुरलाई पनि नपचाउला
हजमलाले पनि पचाउँदैन त्यो तपाईँको होइन, त्यो मिक्सचरले नै निकालेर के अरे सुपै बनाएर खानुपर्ने खालको भनाइहरू छ।
हो, बोल्नुपर्ने
तर मलाई चाहिँ यस्तो लाग्छ, विरोधी साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि एक बारको जिन्दगी हो, आजको दिन यो यतिखेर जहाँ म उभिरहेको छु नि, आजको दिन भोलि आउँदैन कहिले पनि, यो जिन्दगी एकचोटि गएपछि फेरि आउँदैन।
हो,
त्यो भएकोले गर्दाखेरि धर्म किन छाड्नु होइन, धर्म नछाडौँ न। होला तपाईँ चाहिँ पार्टी जाति धर्म आफ्नो ठाउँमा होला, त्यो आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
तपाईँले के अरे हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम, तर हामी जस्तो यो तपाईँ चाहिँ शान्तिको प्रतीक सेतो भेष लाउनेलाई समर्थक नगर्नु आफ्नो ठाउँमा छ। तर राम्रो कामलाई राम्रो भन्नु सक्नु पर्यो, भन्नु पनि पर्दैन, विरोध किन गर्नु होइन? हाम्रै के अरे धरानवासीहरूले तपाईँ चाहिँ एउटा हर्क साम्पाङले चाहिँ नाटक गरेर हिँडेको छ दुई तिनजना। मलाई रिस उठेको कारण चाहिँ किन भनेदेखि म एउटा निस्वार्थ भावनाले तपाईँ चाहिँ काम गर्नु म हिँडिरहेको छु, तर दुई तिनजना युवा हिँडाएर चाहिँ नाटक गरेर हिँडेको छ, चक्लेटको खोल मात्रै टिपेर हिँडेको छ। के चक्लेटको खोल मात्रै टिपेको देखेँ त? जसले भन्नुभएको छ उहाँकै घर छेउमा तपाईँ चाहिँ दुई दुईवटा होइन चारवटा तपाईँ चाहिँ कोकाको दुईवटा पाइप, तपाईँ चाहिँ कोकाको शिरको एउटा तिनवटा पाइप, तपाईँ चाहिँ पकुवाको दुईवटा पाइप, तपाईँको पाँचवटा पाइप तपाईँ चाहिँ सर घर छेउमै के अरे पानी झारिदिइरहेको छु। त्यो चाहिँ के त्यहाँनिर त्यो ट्याङ्कीमा देख्ने बेला चाहिँ त्यो विरोधी जो छ जो हुनुहुन्छ उहाँको चाहिँ आँखा फुट्छ कि क्या त्यो बेलामा चाहिँ। अनि तपाईँ चाहिँ अर्कैको के अरे चाहिँ दुई तिनजना युवाहरूले चाहिँ चक्लेटको खोल टिपेर हिँडेको छ, अरू केही काम गरेको छैन
भने त्यो काम पनि, त्यो साहसी काम पनि उहाँहरूले गर्न सकेको देखिनु भएको छ त तपाईँले? त्यो छैन नि, एउटा चक्लेटको खोल होला, मामुली होला, दुई चारजना टिप हो।
होइन। त्यही त मैले भने नि त, हामीले तपाईँ चाहिँ मैले अस्ति पनि तपाईँहरू जस्तो राज्यको चौथो अङ्गलाई मैले भनिसकेको छु, हामीले तपाईँ चाहिँ अल धरानको लागि चक्लेट खोल टिपेर हिँडेको छु, देशको लागि टिपेर हिँडेको छु। उहाँले सिर्फ सिटिङ रकम मात्रै टिपेको छ र आफ्नो अगाडि आँगनको टिप्नु भएको छ। उहाँले आँगनको त टिपेको छ नि पक्का पनि, आँगनमा त्यतिकै छोड्दैन, तर अगाडि रोडमा देखेको कहिले टिपेको छ त? तर हामीले अरूको लागि रोडको पनि टिपेर हिँडेको छु, किनकि आजको दिन भोलि आउँदैन, यो जिन्दगी फेरि आउँदैन भनेर चाहिँ तपाईँ चाहिँ एक बारको जिन्दगीमा तपाईँ चाहिँ पुण्य काम गर्नुपर्छ होइन, जनताको सेवा भ्याउनेले गर्नुपर्छ, नभ्याउनेले तपाईँ चाहिँ नैतिक सपोर्ट गर्नुपर्छ होइन। उहाँहरू भ्याउनुहुन्न ल ठिक छ, सोफामा बसेर तपाईँ चाहिँ भिडियो हेर्नुहोस् होइन, नबोली बस्नुहोस् नि, बोल्नु किन होइन?
अब तपाईँ चाहिँ यो चाहिँ किन बोल्छन् मान्छे अनि किन विरोध गर्छन् भन्ने कुरो चाहिँ तपाईँ चाहिँ म स्पष्ट भनिदिन्छु, भ्रष्टाचार गर्नु नपाएर, कमिसन नपाएर, अल्छै भएर।
कि कतै उनीहरूलाई यो पनि डर हुन सक्छ कि जसरी यिनीहरूले प्लास्टिकको खोल बाटोमा टिप्यो दुई चारवटा, कतै हाम्रो राजनीतिक पनि पो अब यस्तै तरिकाले पनि देशबाट टिपेर फालिदेला कि भन्ने डर पो छ कि?
हो नि, हाम्रो कमाउने भाँडो जाला भन्ने डर हो होइन, सिधै कुरो। अनि अल्छीपन उहाँहरूमा तपाईँ चाहिँ जागर छैन। जस्तो कि हामी बिहान 4:30 बजीदेखि उठेर तपाईँ चाहिँ एउटा फिकर छ नि त हामीलाई त देशको अथवा धरानको लागि होइन।
देशको लागि
किनकि मलाई पनि 4:30मा उठ्नु, किन म आर्मीमा तपाईँ चाहिँ 4:30मा उठ्दा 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 म थाकेर आएको, तर त्यो ठाउँमा म किन गएँ त, त्यो ठाउँमा म किन गएँ त भन्दा यस्तै भ्रष्ट दलाल तपाईँ चाहिँ घुसखोर र तपाईँ चाहिँ सामानले गर्दाखेरि म गएको होइन र हिजो त्यो ठाउँमा होइन।
वाक्क भइसकेको हो नि त, थाकेर आएको।
हिजोको दिनमा तपाईँ चाहिँ राणा शासनको पालादेखि हाम्रो गाउँघरमा तपाईँ चाहिँ स्कुल र तपाईँ चाहिँ हस्पिटल होइन विकास गरिदिएको भएदेखि आजको दिनमा हामीले तपाईँ चाहिँ विदेशी व्यक्तिहरूलाई चाहिँ यहाँ रोजगार दिएर तपाईँ चाहिँ हामी चाहिँ मालिक भएर बस्नु पर्थ्यो। तर जो व्यक्ति घुसखोर र तपाईँको दलाल र सामान दिन्छ तिनीहरूले तपाईँ चाहिँ घरमा तपाईँ चाहिँ विदेशी नोकरहरू राखेको छ, तर जनतालाई के दियो त होइन।
राखेको छ
हिजोको दिनमा तपाईँ चाहिँ हामीले स्कुलमा सुगोबार तपाईँ चाहिँ गोबर र माटोले हामीले लिप्नु पर्थ्यो आफ्नो के अरे स्कुल कोठा पाठशालालाई।
स्कुल पाठशालालाई हो, जौलाको जङ्गलको सेउला लाएर हामी सरसफाइ गर्थ्यौँ।
तर त्यहाँ काम गर्ने तपाईँ चाहिँ त्यहाँको कर्मचारी कहाँ थियो त्यो बेलामा? कर्मचारीलाई त तपाईँ चाहिँ पक्का सेलेरी त दिएको थियो होला नि त होइन। टिचरहरूलाई त अब त्यो गर्दैन थियो होला, तर पिउन भन्थ्यो त्यो बेलामा, पिउनले गर्नु पर्थ्यो रहेछ नि त। तर हामी विद्यार्थीलाई तपाईँ चाहिँ माटो र तपाईँ चाहिँ गोबरले लिप्न लाउँथ्यो, हामी हो लिप्ने भनेको। तर त्यो कसले गर्दा त भन्दा त्यो भ्रष्ट दलाल तपाईँ चाहिँ सामन्तीले गर्दा हो नि त। तर त्यसलाई नै हामीले निर्मूल गर्नको लागि आज तपाईँ चाहिँ धेरै कुरोहरू तपाईँ चाहिँ धेरै अग्रजहरू तपाईँ चाहिँ एउटा भनौँ न केही एक्सक्युज मी भिजन लिएर आउने व्यक्तिहरू आए, तर उनीहरूले सिर्फ आफ्नो लागि मात्रै लिएर आए। र अहिले तपाईँ चाहिँ मैले अघि नै भने पूर्व हाम्रो जनप्रतिनिधिहरू धेरै छन् होइन, उहाँहरूले पनि भिजन बोकेर आएको हो नि त, के गरे त उहाँहरूले? तर आज तपाईँ चाहिँ एउटा भिजन बोकेर आउने हाम्रो जो श्रम महागुरु हुनुहुन्छ उहाँले राम्रो काम गरिराख्नु भएको छ होइन। राम्रो काम गर्दै गर्दाखेरि तपाईँ चाहिँ राम्रो काम गरेको छैन, उसको पछि लागेर के फाइदा भनेर भन्ने त हामी कसको पछि लाग्ने त जनता?
अब
हामीलाई त भ्रष्टाचार गर्नु त आउँदैन, घुसखोर गर्नु त आउँदैन, कमिसन के अरे मात्रै खानु त आउँदैन होइन।
खान त आउँदैन हामीलाई त।
त्यो भएको गर्दा हामी कसको पछि लाग्ने त? उहाँहरूले के भन्नु पऱ्यो नि त। हर्क साम्पाङ हाम्रो के अरे तपाईँ चाहिँ कोही पनि होइन, उहाँ यतिखेरको भिजन बोकेर आउने एउटा जनप्रतिनिधि धरान उपमहानगरपालिकाको नगर प्रमुख हो, तर श्रमलाई उहाँले जन्माउनु भयो, त्यो भएकोले गर्दाखेरि म उहाँलाई श्रम महागुरु भन्ने गर्छु होइन। उहाँको भिजनलाई तपाईँ चाहिँ हामीले पछ्याइरहेको छु, राम्रो काम भइरहेछ। नराम्रो काम गऱ्यो भनेदेखि 2 सेकेन्ड होइन, तपाईँ चाहिँ मैले भनेको छु 2 सेकेन्ड त अलिक छिटो भयो, 30 सेकेन्डमा हामी छोड्छौँ। र यो भिड तपाईँ चाहिँ जसले चाहिँ तपाईँ चाहिँ कसको पछि लाग्नुपर्छ भन्ने उहाँहरूले भिजन लिएर आओस् त। तर देश बनेको हुनु पऱ्यो। भ्रष्टाचार तपाईँ चाहिँ दलाल गरेर मात्रै तपाईँ चाहिँ देश बन्नेवाला त छैन त। देश बन्ने भनेको नै हामी जस्तो पाखुरीले हो। अब
नत्र हो भने अब सम्भव छैन।
आज तपाईँ चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङज्यूले एउटा तपाईँ चाहिँ ठुलो एउटा तपाईँ चाहिँ मार्गदर्शन तपाईँ चाहिँ ढोका खोलेर जानुभएको छ। त्यो ढोका खोलेको बाटोमा चाहिँ हामी जहिले पनि हिँड्छौँ होइन, सही कामको लागि जहिले पनि हिँड्छौँ।
सही कामको लागि जहिले पनि हिँड्छौँ, तर नकारात्मक कामको लागि चाहिँ हामी खबरदारी पनि त गर्छौँ नि त।
अब सुरु भइसकेको छ हर्कवाद, देशको विकासको क्रान्ति सुरु भइसकेको छ। अब देशभरि तपाईँ चाहिँ
सुरु भइसकेको छ। हो हो हो
हर्कवाद क्रान्ति तपाईँको चाहिँ विकासको क्रान्ति सुरु भइसकेको छ। हिजो क्रान्ति भन्थे सिर्फ 17,000 जनता मार्नको लागि मात्रै क्रान्ति भयो, के पाइयो हामीले? 17,000 जनता मारे। अहिले पनि तपाईँ चाहिँ मेरो भाउजू तपाईँ चाहिँ विधवा भएर बसिराख्नु भएको छ, मेरो भतिजहरू तपाईँ चाहिँ टुरो भएर बसेछ, मेरो छोरी तपाईँ चाहिँ टुरो भएर बसेछन्। त्यही त तपाईँ चाहिँ जनताको विकासको लागि तपाईँ चाहिँ क्रान्ति ल्याएको होइन र?
नेपालको अझै
त्यो क्रान्तिले के गर्यो त? केही उपलब्ध भयो जनतालाई? सिर्फ तपाईँ चाहिँ त्यो क्रान्ति ल्याउने व्यक्तिहरू चाहिँ तपाईँ चाहिँ कमाउने भारो नपाएर, चियर नपाएर तपाईँ चाहिँ जङ्गल पछ्याएर छ। जङ्गलदेखि तपाईँ चाहिँ चियर पाएपछि तपाईँ जनताको लागि केही पनि सोचेन। केही सोचे त जनताको लागि?
के चाहिँ गर्यो
जनताको लागि के गर्यो उनीहरूले? तपाईँ चाहिँ अरबौँ खरबौँ कमाए, तपाईँ चाहिँ आफ्नो आफन्त तपाईँ चाहिँ भाना भान्जो सबैलाई तपाईँ चाहिँ रोजगारदेखि लिएर तपाईँ चाहिँ एउटा सम्पन्न बनाए, जनतालाई के दिए त? अहिले तपाईँ चाहिँ कोही हात बेगरको हिँडिरहेछन्, कोही खुट्टा बेगर हिँडिरहेछन् होइन, कसले देखेछन्? तर जनतालाई देख्ने तपाईँ चाहिँ हर्क साम्पाङ जो हुनुहुन्छ हाम्रो श्रम महागुरु, उहाँ जतिको व्यक्ति हुनु पर्यो होला। उहाँले पटक पटक भन्नुभएको छ नि, मेरो बोलीमा खरो छ, म मेरो बच्चादेखिकै मेरो एटिट्युड त्यो हो होइन, तर म खस्रो बोल्छु, तर जनता र तपाईँ चाहिँ देशको लागि म ज्यान दिन्छु, म जनता र देशलाई यति माया गर्छु भन्ने खालको झुट बोल्नु देखिरहेछ त नि त, माया गरिराख्नु भएको छ त।
खस्रो बोल्छु म झुट बोल्दिनँ, तर होइन
माया नगर्ने भएदेखि तपाईँ चाहिँ आज तपाईँ चाहिँ कोकामा तपाईँ चाहिँ वर्ल्ड रेकर्डको तपाईँ चाहिँ हामीले नाम राखिन्थ्यो होला होइन।
नाम राख्थ्यौँ होला।
त्यो मात्रै कहाँ हो र तपाईँ चाहिँ एउटा त्यो त हामीले वर्ल्ड रेकर्ड लेखेर तपाईँ चाहिँ सबै नेपालीलाई हामी चिनाएको छौँ। जसले विरोध गरिराख्नुहुन्छ पूर्व जनप्रतिनिधि जति हुनुहुन्छ उहाँहरूको पनि उहाँहरूलाई यो बेला के अरे तपाईँको चाहिँ छाती फुलेर यति गर्व हुन्छ कि तर उनीहरूले भन्नु सक्दैन कि, भन्नु सक्नु पर्यो। धरानका जति पनि 10 दलका साथीहरूलाई म के भन्न चाहन्छु भने म पनि हिजो दलकै मान्छे हो थिएँ म, तर त्यो ठाउँमा किन बसिनँ भन्दाखेरि तपाईँ चाहिँ एउटा व्यक्तिले गर्ने ठाउँ, व्यक्तिले गर्ने काम होइन, पार्टी र तपाईँको कुनै पनि समूह र संस्थाले गर्दैन भनेदेखि त्यो ठाउँमा तपाईँ चाहिँ हामी बस्नु कुनै औचित्य हुँदैन।
थिएँ एउटा दलमा। हामी देशको लागि गर्ने मान्छेलाई
व्यक्तिले गर्नु नसक्ने कामको लागि चाहिँ तपाईँ चाहिँ पार्टी खोलेको होइन र? एउटा व्यक्तिले देश बनाउन सक्ने भए पार्टी किन खोल्थ्यो र होइन?
पार्टी किन खोल्नु पर्थ्यो त?
त्यो व्यक्तिले गर्न नसक्ने कामलाई त तपाईँ चाहिँ एउटा पार्टी खोलेर तपाईँ चाहिँ माथि देशलाई अगाडि बढाउँ भनेर आएको हो नि त। तर पार्टीले राम्रो काम नगरेकोले गर्दाखेरि मैले तपाईँ चाहिँ मेरो मिसेस र मेरो क्रियाशीलले मैले हात दिएन। म यही भन्न चाहन्छु कि 10 दलका साथीहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूको पार्टी आफ्नो ठाउँमा छ, जाति आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ, तर धरानको हितको लागि राम्रो काम हुँदैछ, तपाईँहरू आउनु होला। तपाईँको पार्टी होइन र धर्म र जाति त म भन्न सक्दिनँ, तर पार्टी भनेको तपाईँ चाहिँ भोलि गएर तपाईँको आउने पुस्ताले त्यही पार्टीमा जान्छ, काङ्ग्रेस एमाले माओवादीमै जान्छ भन्ने हुँदैन होइन। तपाईँको दर्शन छोराछोरीहरू त्यही पार्टीमा जान्छ भन्ने के विश्वास छ र होइन?
परिवर्तन चाहनेहरू त परिवर्तन हुन्छ।
परिवर्तन त परिवर्तन अरूमै जाला होइन, तर यो हामीले धरानमा गरेको विकास भनेको तपाईँ चाहिँ 10 पुस्ताले तपाईँ चाहिँ चासो गर्ने कुरो हो।
हो
र त्यो भएकोले गर्दा तपाईँहरू पनि आएर यहाँ तपाईँ चाहिँ हातेमालो गरेर जाउँ भनेर चाहन्छु कि म, किनकि उहाँहरूसँग हामीले पार्टीसँग हामीले आज यो ठाउँमा काम गऱ्यो भनेदेखि होइन, पार्टीमै त तपाईँ चाहिँ नानीहरू नजाला होइन मैले भनिहालेँ, तर यो जुन हाम्रो कोकादेखि ल्याएको त कमसेकम 50 वर्ष त हाम्रो आउने पुस्ताले चासो गर्छ नि त होइन।
पिउँछ नि त पानी त।
आफ्नो छोराछोरीले त त्यही पानी पिउने भयो नि त होइन, तर पार्टीमा त जाँदैन। मैले भन्नु खोजेँ यही हो, त्यो भएकोले गर्दा आउनुहोस् होइन, नलजाइकन आउनुहोस् होइन। मैले पटक पटक भन्छु, हाम्रो पूर्व जनप्रतिनिधिज्यू र हाम्रो अहिलेको हालको हाम्रो जनप्रतिनिधिज्यू औलो घर पल्लो घर हो।
अनि
मर्दाखेरि मलाई पनि के तपाईँ चाहिँ शेरबहादुर आउँछ र तोते बोल्दै होइन, मलाई पनि आउँछ, आउँदैन नि।
मलाई पनि जानु पर्दैन। ओ परेको बेला त छिमेकी नै काम लाग्छ नि त।
उहाँलाई ओइठान पर्दाखेरि को शेरबहादुर आउँछ त उठाउनु? आउँदैन नि होइन। हामी नै हो नि त उठाउने त धरानमा। मर्दाको तपाईँ चाहिँ मलाई पनि बाँच्दाको जन्ती त हामी नै हो नि त। त्यो भएकोले गर्दाखेरि एउटा मानवताको हैसियतले पनि तपाईँ चाहिँ हामीले काम गर्नु छ। पार्टी भनेको तपाईँ चाहिँ 84मा आफ्नो आफ्नो नलेज अनुसार भोट माग्नु जाउँ, त्यो आफ्नो ठाउँमा छ होइन, तर विकासको लागि चाहिँ विरोध नगरी आउनु होला होइन।
आफ्नो ठाउँमा छ।
म पनि तपाईँ चाहिँ किनभने होला हर्क साम्पाङज्यूको तपाईँको चाहिँ सोच विचार अथवा उहाँको भिजनहरू एकदमै अबल तरिकाको, फाल्टै तरिकाको होला, मेरो फाल्टै तरिकाको छ।
सही कुरा,
तर म पनि कस्तो खालको सोच्ने मान्छे भनेदेखि एक बारको जिन्दगीमा तपाईँ चाहिँ कसैसँग नराम्रो नभइकन हामी होइन एउटा स्वर्गमा गइन्छ नर्कमा गइन्छ त्यो त कसैले देखेको छैन, तर जाँदाखेरि चाहिँ तपाईँ चाहिँ कसैसँग नराम्रो भएर चाहिँ नजाउँ होइन, राम्रो भएर जाउँ होइन।
नजाउँ भन्ने। हो हो हो
पार्टी भनेको आफ्नो ठाउँमा छ नि, भोलि गएर तपाईँलेको खुबी छ भनेदेखि विरोध नगरिकन तपाईँ चाहिँ भोट माग्नुहोस्, आफ्नो ठाउँमा छ। तर अब त तपाईँहरूले भोट माग्ने एजेन्डा पनि केही छैन, अब मुख पनि कसरी खोल्नुहुन्छ? अब मेरो घर अगाडि आएर कसरी भोट माग्नुहुन्छ त? अब सिधै म भन्छु नि, के गरिदिने त?
हो,
मेरो अगाडि त तपाईँ चाहिँ ड्रेन त मैले तपाईँ चाहिँ 10 नङ्ग्रा र तपाईँ चाहिँ पाखुरी चलाएर आफैले गरेको छु मैले होइन।
आफैले गरेको छु।
भनेपछि तपाईँ चाहिँ के एजेन्डाले चाहिँ कि चाहिँ मलाई भनौँ न 1 करोड दिन्छु भन्नुभयो भने चाहिँ बा दिन्छु कि भन्नु सक्छु होइन। एजेन्डा त्यो मात्रै हो, न छैन एजेन्डा छैन।
एजेन्डा त्यो मात्रै हो, नत्र छैन।
धरानमा एजेन्डा के छ त भन्नु न होइन।
सबै काम मेयर साहबले गरिसक्नु भएको छ,
सबै काम तपाईँ चाहिँ के अरे मेयर साहबले र श्रमदाताले गरिसक्यो, 3 वर्षमा सकिसक्यो।
3 वर्षमा सकिदिइसक्यो,
अब केही त पानी भनेदेखि तपाईँ चाहिँ पानी अब ल्याएकै छौँ होइन। अब तपाईँ चाहिँ भत्किएको रोड भनेदेखि तपाईँ चाहिँ हामीले डेली नै तपाईँ चाहिँ एउटा रोलर र तपाईँ चाहिँ टिप्पर अनि तपाईँ चाहिँ जेसिबी त्यो कसले जोड्यो त?
बनाइ नै राखेको छ।
होला भलै तपाईँ चाहिँ तपाईँहरूले भनिराख्नुहुन्छ त्यो धराने जनताको ट्याक्सको हो भनेर, धरानी जनताको ट्याक्स त तपाईँ चाहिँ आजभन्दा तपाईँ चाहिँ 50 वर्ष पहिलादेखि त उठेको होला नि त, खोइ त जोडेको त धरानलाई चाहिने खोइ त जोडेको हो।
उठेको हो नि त, खोइ त आजसम्म जोडेको।
तर आज तपाईँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीले जोडिदिनु भएको छ नि त, त्यो जोडेको तपाईँ चाहिँ सम्पत्तिले त हामीले विकास गरिरहेको छौँ नि त होइन।
त्यो आइडिया, त्यो भिजन खोइ त तपाईँहरूसँग पहिले।
त्यो भिजन खोइ त होइन, छैन नि त्यो त होइन। त्यो भएकोले गर्दाखेरि हजुरहरूको आउने 84मा अब भोट कसरी माग्नुहुन्छ त्यो होइन।
एउटा चुनौती छ है, चुनौती छ।
अब फेरि चुनाव, तर चुनौती चाहिँ तपाईँहरू आएर यहाँ फेरि श्रमदान सुरु गर्नुभयो भनेदेखि हामी जस्तो तपाईँ चाहिँ शान्तिको प्रतीक, यो कुनै पार्टीको होइन, यो शान्तिको प्रतीक तपाईँको श्रमदाताको भेष लगाएर काम गर्नु सुरु गर्नु भनेदेखि अनि चाहिँ हाम्रो पनि सम्भावना मन फर्किन्छ कि आहा उहाँले पनि श्रमदान गर्नुभएको छ त, आउनुभएको छ, पार्टीकै भए पनि आउनुभएको छ होइन।
शान्तिको प्रतीक, सम्भावना होला।
एक भोट तपाईँ चाहिँ उसलाई दिनुपर्ने थियो, यता चाहिँ दिउँ न त, खेर नफालौँ होइन। फेरि मेरो साथीले जस्तो तपाईँ चाहिँ दुई भोट चाहिँ ढ्याक ठ्याक ठ्याक जसलाई चाहिने, अनि के अरे एक भोट चाहिँ तपाईँको निधारमा बरु खेरै फालिदिने, ए निधारमा एउटा यता हातमा, अनि यो चाहिँ के अरे राम्रो काम नगर्नेहरूलाई चाहिँ नदिएर यतातिर आफैलाई लाएर आयो भनेर चाहिँ तपाईँ चाहिँ लाउनु नपरोस् होइन।
खेरै फालिदिने। आफैलाई।
त्यो भएर गर्दाखेरि आउने दिनमा तपाईँहरूको एजेन्डा केही पनि छैन मित्रहरू होइन।
हो,
आउनुहोस्, हाम्रो धरानको हितको लागि काम गर्न आउनुहोस्।
सहकार्य गरौँ होइन।
आउने पिँढीहरूको लागि 10 वर्ष तपाईँ चाहिँ कमसेकम होइन, 10 वर्ष नभने 50 वर्ष त तपाईँ चाहिँ त्यो पाइप त केही हुँदैन नि त होइन, होइन 100 वर्ष केही हुँदैन।
हो हो, 100 वर्ष केही हुँदैन तपाईँको पोखाएको पाइप।
त्यो पानी त तपाईँ चाहिँ हाम्रै नानीहरूले चासो गर्छ नि त होइन। तपाईँको एमाले, काङ्ग्रेस, तपाईँ चाहिँ माओवादी जो पनि जसपा जो पनि छ होइन, त्यो तपाईँ चाहिँ पार्टी चाहिँ तपाईँ चाहिँ आउने पिँढीहरूले चासो गर्दैन है मित्रहरू, त्यसरी बुझ्नु होला। होला भलै तपाईँ चाहिँ हर्क साम्पाङको पछि लागेछस् बोलेछस् भन्नु तपाईँहरूको आफ्नो दिमागमा राख्नु होला होइन। मैले गलत तपाईँहरूलाई केही भनेको छु भनेदेखि तपाईँहरूले पनि भन्नु होला होइन, तर सुझाव सल्लाह हामीलाई पनि दिनु होला, यो ठाउँमा कसरी विकास गर्ने के गर्ने भनेर। हर्क साम्पाङजीले तपाईँ चाहिँ जोडेको नगरको ट्याक्सले, जनताको ट्याक्सले तपाईँ चाहिँ हरेक तपाईँ चाहिँ गल्ली गल्लीमा तपाईँ चाहिँ यतिखेर मिस्किटी र तपाईँ चाहिँ रोलर चलिरहेको छ, तर हर्क साम्पाङले गरेको भन्नु सक्नु भएको छैन। भन्नु सक्नु पर्यो, भन्नु चाहिँ सक्नु पर्यो है मित्रहरू, भन्नु सक्नु पर्यो।
यति चाहिँ भन्न सक्नु पर्यो है, गरेको छ है भनेर।
अनि तपाईँको चाहिँ त्यो एउटा झुटो तपाईँ चाहिँ मतलब बोलेर चाहिँ यो चाहिँ हाम्रो पार्टीले गरेकै भनिराख्नु भएको छ नि सिधा साधा जनतालाई। अब जनता तपाईँको चाहिँ लाटो छैन, हर्क साम्पाङले जोडेको हर्क साम्पाङले गरेको भन्ने कुरो तपाईँ चाहिँ सबैलाई थाहा छ। भन्दै बिदा चाहौँ होला हजुर।
हस्, धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।